नेपालको राजनीतिमा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली एक यस्ता नेता हुन् जसले भाषण वा भेटघाटमा उखान टुक्काको प्रयोग नगरी कहिल्यै आफ्नो मन्तव्य पूरा गर्दैनन्। उनका उखान टुक्का केवल रमाइला मात्र हुँदैनन्, समय र सन्दर्भसँग त्यति नै मिल्दोजुल्दो हुन्छन्। लाग्छ उनी आफै एक उखानको जिउँदो कोष हुन्। सार्वजनिक समारोहमा भाषण गर्दा होस् या कुनै सरकारी समारोहदेखि पार्टीका बैठकमा मात्र होइन, भेटघाटमा समेत ओलीले उखान नभनेको ठाउँ हुँदैन। सबैभन्दा राम्रो पक्ष चाहिँ के हो भने ओलीले जुन समयमा जुन उखान टुक्का चाहिने हो त्यो नै पक्क निकालिहाल्छन्। यहाँसम्म सामाजिक सञ्जालदेखि विपक्षीहरूले समेत ओलीका उखान टुक्कालाई लिएर टिप्पणी गर्ने गरेका छन्। उनलाई उखान टुक्काका बारेमा धेरै जानकारी पनि छ, साथै मोह पनि उत्तिकै छ। त्यही भएर होला ओली सरकार यति बेला उखान टुक्काको संरक्षणमा लागेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले यस सम्बन्धी विधेयक तयार पारेको छ। विधेयकमा उखान टुक्का सहित 12 प्रकारका अभौतिक सांस्कृतिक सम्पदाको संरक्षण गर्न कानूनी आधार दिने व्यवस्था गरिएको छ। सरकारले उखान टुक्का लगायत अभौतिक सांस्कृतिक सम्पदाको संरक्षण तथा प्रवर्धन गर्न कानूनको मस्यौदा संघीय संसदमा पेश गरेको हो। नेपालमा बसोबास गर्ने व्यक्ति, समूह वा समुदायले आफ्नो सांस्कृतिक सम्पदाको अभिन्न अङ्गका रूपमा स्वीकार गरी परम्परागत रूपमा अभ्यास तथा पुस्तान्तरण गर्दै आएका अभौतिक सांस्कृतिक सम्पदाको पहिचान गरी संरक्षण र प्रवर्धन गर्न ऐन बनाउनु पर्ने प्रस्तावनामा भनिएको छ। विधेयकमा उखान टुक्का सहित 12 प्रकारका अभौतिक सांस्कृतिक सम्पदाको संरक्षण गर्न कानूनी आधार दिने व्यवस्था गरिएको छ। अभौतिक सांस्कृतिक सम्पदाको परिभाषामा पुस्तौंदेखि बोल्दै, सुन्दै, सुनाउँदै आएको ज्ञान, कथा, गीत, कविता, भनाई, उखान टुक्का, किंवदन्ती, मौखिक इतिहास वा यस्तै प्रकृतिका मौखिक परम्परा वा अभिव्यक्ति भनिएको छ। अभिनय वा मञ्चन कला, तेस्रोमा सामाजिक अभ्यास, अनुष्ठान, जात्रा वा पर्व, प्राकृतिक स्रोतको उपयोग, उपचार पद्धति, ज्योतिष विज्ञान, खगोल विज्ञान, पर्यावरणीय ज्ञान वा यस्तै प्रकृतिका प्रकृति र ब्रह्माण्ड सम्बन्धी ज्ञान, कलात्मक सामग्रीको उत्पादन वा सांस्कृतिक प्रयोजनका लागि आवश्यक वस्तु तथा सामग्री निर्माणमा प्रयोग हुने सिप वा कला कौशल, परम्परागत खेल, खाद्य परिकार तथा खाद्य परिकार तयार गर्ने सिप, पहिरन वा आभूषण सम्बन्धी ज्ञान, सांस्कृतिक पथ विधेयकमा उल्लेख छ। यसैगरी पुनर्जीवित गरी प्रचलनमा ल्याउन सकिने लोपोन्मुख सांस्कृतिक अभिव्यक्ति, कला अभ्यास, ज्ञान, कला कौशल, सिप वा सांस्कृतिक पथ, लोपोन्मुख तथा हाल अभ्यासमा नरहेका तर अभिलेखीकरण गरी संरक्षण गर्न सकिने सांस्कृतिक अभिव्यक्ति, कला अभ्यास, ज्ञान, कला कौशल, सिप वा सांस्कृतिक पथ र अभौतिक सांस्कृतिक सम्पदाको अभ्यास, कार्यान्वयन तथा अभ्यास गर्ने स्थल भनी विधेयकमा समेटिएको छ। नेपाली समाजमा उखान टुक्का प्राचीन कालदेखि नै सामाजिक संवाद, शिक्षण र चेतनामूलक अभिव्यक्तिको एउटा महत्त्वपूर्ण साधन रहँदै आएको छ। कथ्यलाई सजीव, आकर्षक र प्रभावशाली बनाउने यो शैली अझै पनि जनजीवनमा व्यापक रूपमा प्रयोग हुँदै आएको छ। उखान टुक्का मूलत मौखिक परम्पराबाट सुरु भएको मानिन्छ। पूर्वीय समाजमा लेखनभन्दा पहिले मौखिक रूपमा ज्ञान, अनुभव र शिक्षालाई पुस्ता दर पुस्ता हस्तान्तरण गरिन्थ्यो। यही क्रममा मानिसहरूले आफ्ना अनुभूतिहरूलाई छोटा चुट्के वाक्यहरूमा बाँधेर प्रस्तुत गर्न थाले। यस्ता वाक्यहरू यथार्थमा आधारित, व्यङ्ग्यात्मक र शिक्षाप्रद हुने गर्थे, जसले गर्दा यी सजिलै सम्झन योग्य हुन्थे। गोठालाको कुरा गोरुले बुझ्दैन वा नाच्न नजान्ने आँगनटेढो जस्ता उखानहरूले व्यवहार, सोच र प्रवृत्तिको आलोचना गर्ने कूटनीतिक माध्यम प्रदान गर्दछन्। यी त केही उदाहरण मात्रै हुन्। आजको समाजमा पनि उखान टुक्काको प्रयोग रेडियो, टेलिभिजन, साहित्य, शिक्षण, राजनीतिक भाषण र सामान्य संवादमा सुनिन सक्छ। खास गरी ग्रामीण भेगका जनजीवनमा त उखान टुक्का अझै पनि सांस्कृतिक सम्पदा झैं प्रयोग गरिन्छ। उखान टुक्काले भाषा शिक्षामा रोचकता ल्याउँछ। उखान टुक्काहरू सामाजिक व्यङ्ग्यका औजार हुन्। यिनले मानिसको सोचमा परिवर्तन ल्याउने, खराब प्रवृत्तिहरूको आलोचना गर्ने र नैतिक शिक्षाको संवाहकको रूपमा काम गर्छन्। साथै साहित्य र सञ्चारका क्षेत्रमा यिनले प्रस्तुति शैलीलाई अझ प्रभावशाली बनाउने काम गर्दछन्। समाज परिवर्तनसँगै भाषा पनि बदलिँदै जान्छ, तर उखान टुक्का जस्तो मौलिक अभिव्यक्तिको शैली समय अनुसार परिष्कृत हुँदै आज पनि जीवित छ। यिनको सही प्रयोगले सामाजिक चेतना अभिवृद्धि गर्न सकिन्छ भने गलत प्रयोगले पूर्वाग्रहलाई बढावा दिन सक्छ। त्यसैले उखान टुक्काको ज्ञान, मूल्य र सन्देश बुझेर यसको विवेकपूर्ण प्रयोग गर्नु आवश्यक देखिन्छ।